सप्तरीको राजविराज कारागारबाट अधिकांश कैदी फरार भएका छन्। कारागारको ए ब्लक तोडेर कैदी भागेका हुन्। प्रमुख जिल्ला अधिकारी कटुराज पोखरेलले 181 कैदी भागेको बताए। कैदीले भित्र आगो नै लगाएका थिए। भाग्ने क्रममा सुरक्षाकर्मीले हवाई फायर समेत गरेका थिए। कारागारबाट 205 जना भागेका थिए, जसमध्ये 24 जनालाई नियन्त्रणमा लिइएको सप्तरी प्रहरीका प्रमुख एसपी गौतम केसीले जानकारी दिए। बाँकी फरारको खोजी तीव्र बनाइएको एसपी गौतमले जानकारी दिएका छन्। त्यसैगरी मकवानपुरको भीमफेदी गाउँपालिका स्थित भीमफेदी कारागारबाट गए राति 260 कैदीबन्दी भागेका छन्। देशभरबाट कैदीबन्दी भाग्ने क्रम चलिरहँदा भीमफेदीका कैदीबन्दीले मध्यराति सुरक्षा घेरा तोडेर भागेका हुन्। कैदीबन्दी भाग्ने प्रयास गरेपछि कारागारमा तनावको स्थिति सिर्जना भएको थियो। कारागारको पर्खाल तोडेर भाग्न खोज्ने क्रममा नेपाली सेनाले 200 बढी हवाई फायर गरेको थियो। कारागारको गाडी लिएर भाग्ने क्रममा सेनाले गाडीको टायरमा गोली चलाउँदा एकजना कैदी घाइते भएको कारागार प्रमुख सुभाष पौडेलले जानकारी दिनुभयो। उता नवलपरासीको सदरमुकाम परासीमा रहेको कारागार कार्यालयबाट कैदीबन्दी भागेका छन्। उनीहरूले भित्र टायर बालेर आगजनी गरेका छन् भने 6 जना सुरक्षाकर्मीलाई नियन्त्रणमा लिएका थिए। बैठक छ भने कैदीबन्दीले बोलाएका 6 सशस्त्र र 2 नेपाल प्रहरीका सुरक्षाकर्मीलाई नियन्त्रणमा लिएपछि हवाई फायर र अश्रु ग्यास प्रहार गरेर नियन्त्रणमा लिने प्रयास गरे पनि कारागारमा 500 भन्दा बढी कैदीबन्दी गेट तोडेर भागे। त्यसैगरी जिल्ला कारागार सर्लाहीबाट पनि कैदीबन्दीले भाग्ने प्रयास गरेका छन्। बुधबार बिहान 81 कैदीबन्दीले कारागार तोडेर भाग्ने प्रयास गरेका हुन्। कैदीबन्दीहरूले कारागारको माथिल्लो तल्लामा आगजनी गरेर भाग्ने प्रयास गरेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले चारैतिरबाट कारागार घेरा हालेर बसेको छ। कारागारमा आगो लगाएर भाग्ने प्रयास गरेका उनीहरू अहिले सुरक्षाकर्मीको बलियो घेरामा रहेका कारागार प्रमुख विशाल चौधरीले जानकारी दिनुभयो। कैदीबन्दी बिहान केही बेर तोडफोड प्रयास गरेपछि कारागार परिसरको अवस्था तनावग्रस्त बनेको उहाँले जानकारी दिनुभयो। उता महोत्तरीको जलेश्वर कारागारमा 576 जना कैदीबन्दी रहेकोमा सोमध्ये 575 जना ढोका फोरेर भागेका छन्। आन्दोलनकारीले कारागार घेराबन्दी गर्दै होहल्ला गरेपछि प्रहरी पछाडि भएको र सोही मौकामा भित्रबाट कैदीबन्दीले ढोका फोरेको कारागार प्रशासनले जनाएको छ। त्यसैगरी डिल्ली बजार कारागारबाट कैदीबन्दीहरूलाई नेपाली सेनाले गाडीमा हालेर लगेको छ। जेएनजीहरूले गरेको उग्र प्रदर्शनपछि हिजोदेखि नै देशका विभिन्न ठाउँका कारागारबाट कैदीहरू भागिरहेका छन्। केन्द्रीय कारागारबाट समेत 3300 कैदीबन्दी फरार भएका छन्। ललितपुरको नक्खु कारागार, कैलाली, कास्की, काभ्रे, सिन्धुली, रसुवा, रूपन्देही लगायतका जिल्लाबाट धमाधम कैदीहरू कारागारबाट बाहिरिन थालेका छन्। बुधबार बिहान डिल्ली बजार कारागारका कैदीबन्दीहरू बाहिरिन खोजेका थिए।